दर्शकबिन, आज चैत्र शुक्ल अष्टमी अर्थात् चैते दसैँ। बागलुङ कालिका मन्दिरमा बिहानदेखि भक्तजनको घुइँचो लागेको छ। बागलुङ तथा जिल्ला बाहिरबाट आउने भक्तजनका लागि बिहानै 4 बजेदेखि मन्दिर खुला गरेपछि भक्तजनको घुइँचो लागेको हो। बागलुङमा चैते दसैँलाई भव्य रूपमा मनाउने गरिन्छ। चैते दसैँको अवसरमा भारतीय पर्यटकहरू पनि उल्लेखित उपस्थिति छ। चैते दसैँलाई बागलुङको पहिचानको रूपमा समेत लिइन्छ। भक्तजनको घुइँचो बढेपछि बागलुङ भगवती गुठी व्यवस्थापन समितिले सुरक्षाकर्मी परिचालन गरेर पूजाआजा गर्ने व्यवस्था मिलाएको बागलुङ कालिका मन्दिर व्यवस्थापन समितिका अध्यक्ष कुमार खड्काले जानकारी दिनुभयो। गण्डकी प्रदेशकै प्रसिद्ध शक्तिपीठ मानिने कालिका मन्दिरमा पूजा आराधना गरेमा मनोकामना पूरा हुने जनविश्वास रहेको छ। मन्दिरमा बोका, राँगा, कुखुरा लगायतको बलि चढाइनुका साथै शान्तिको प्रगति परेवा उडाउने गरिन्छ। चैते दसैँको अवसरमा लाग्ने 300 वर्ष पुरानो मेला पनि चैत 20 गते सुरु भएको छ। मेला 25 गतेसम्म सञ्चालन हुने अध्ययन खड्काले बताउनुभयो। मेलाको अवसरमा लोकदोहोरी गीत प्रतियोगिता, जना कालिका कप, पुरुष तथा महिला भलिबल प्रतियोगिता, खुला छेलो फाल्ने प्रतियोगिता आयोजना गरिन्छ। पर्यटन प्रबन्ध, संस्कृतिको प्रत्यक्ष, स्थानीय उत्पादनको प्रचार र परम्पराको निरन्तरता दिने उद्देश्य मेला आयोजना गरिएको अध्यक्ष खड्काको भनाइरहेको छ। हवस् त, हामी अहिलेको लागि भने यति नै। हाँसे यस हाम्रो लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै अहिलेको लागि भने बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।